बाँगाको गोरु जोत्नु गएको, यो पकाउला आज।
नदिने भाइले त
ल सेवा फेपलो नमस्कार अङ्कल, हिँड्नुभयो ड्युटी जाने? म हलो लिन जाने। औँ बाँगाको छ नि अङ्कल, अन्त हिजो अदुवा रोपिहाल्यो हो, साह्रो दुःख गरिदिइहाल्नु भयो। के दामी मौसम भयो हौ अङ्कल। वा हरियाली सासै हरियो आयो त हौ अङ्कल। वा के दामी परेर अघि हिँडेछ, घर बनाइसक्यो यहाँ होमस्टे नयाँ विनोदको होमस्टे बन्यो यता दामीको। त्यो कहाँ गएको?
लगाएको ठाउँ छ है।
त्यो त गोरु जोत्नु गएको अरे आपासँग। नि त दे, नि त दे।
हामी आएको।
लोइ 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 आयो आयो आयो। म बिहानै बोकेँ क्या हलो जुवा लिएर लागेको। बिजुली बालेर हट भएर पट भएर केटी ब्युटी भएर केटो हेरेको हेरेकै। काका कता जोत्छ पहिला? त्यो चाहिँ बस्दै गर्न आपा हलो फुटेर आउँछु ल।
आफै गोरु लिएर आउँछ आपा त।
ल उहाँ बस्दै छ बोजूआमासँग बस्दै गर्छ।
हामी यहाँ सब्जी टिप्नु साथी गरेको।
उयो सब्जी पनि पाएको त छोरीले।
ए आऊ आऊ तिमी यहाँ बस त।
लुमा उधोस ओ हिँड्न लौ मेरो ओ भाइ ओ ल चर्नु ओकरे पो लाग्यो त यिनीहरू त। उता उता। अँ छोरी त आएको यहाँ मिसलाई सघाउनु आज। लु जाउँ छोरी जाँदै गर ल। हो नि भन्दै छोरी स्कुल टाइममै फल्यो। के दाला टाटा के भयो?
भन्दै गोरु दुख्यो भन्दै आपा जाने।
आपा त गोरु जोतेर आउने नि ल।
आपा त हो जोत्नुपर्छ नि त यहाँ।
त्यो चाहिँ बन्दुक हिर्काउँदै जानु नि ल उँभो ल त्यो ल। ल त्यो बाई बाई, त्यो बाई बाई।
हुन्छ गएको ल।
बिस्तारै जानु आमा न। हो के म आमा म पनि खान्छु नि।
ए
वा उही खान्छु म।
यहाँ गरौँ भयो।
ओए अङ्सिरिङ यहाँ सामान रहेछ हौ।
भाइलाई दुई तिनवटा बोकिदिउँ ल भाइ। बोक पदिना अचार कस्तो मिठो।
दामी छ उयो लिएर अचार चाहिँ भोक लागिरहेको
औचिरिङ ओ औचिरिङ ओ औचिरिङ ओ कुर्दुङ कुर्दुङ खाने
थियो। ओइ हापै फालिदिइरहेको छ।
कुर्दुङ भन्ने
कुर्दुङ भनिदिन्छ त्यहाँ बत्ती भन्नु।
माइलाबती कुर्दुङ भन्। ल ल यो माइलाबती
लुमालाई पनि घाँस बोकाउनु आज
खै यता फ्याँक, म फ्याँक।
घाँसमा गएको अरे। लुमा बोलाउँदैछु आमाले। कुन चाहिँ छुच्ची छ दिदी बहिनीमा? यो छुच्ची छ अरे।
ऊ त्यो छुच्ची पछाडिको छुच्ची
त्यो त हेर्दै उयो रहेछ नि त।
मुकबाङ हुँदैछ।
ए अर्कोले पनि खाँदैन, अर्कोले चाहिँ खाँदैन।
अर्को चाहिँ मान्दैन।
ल अचम्म
पपाया खान्छ।
हो र दाम छोचे बाई बाई।
को आयो? कहाँ बोक्नु यहाँ हेर्नु नि।
कहिले चिया ल्याइराख्नु पर्छ।
गोरु कस्तो भएछ भनिदिनु नि यता हेरेर। अस्ति के भएर रहेछ, अस्ति के भएर रहेछ, मान्छे चाहिँ गोरु जस्तो भएर रहेछ।
हुँदो मेरो
ज्योति सक्यो अब लाउनुपर्छ। हौ त्यो काकीले के निकाल्न आँट्यो?
सर्बत हुन्छ,
सर्बत।
सर्बत
ओइ
दही
ओइ रातमा मुही पार्न राखेको होला
हो होस् यो चरा
बिचरा।
भात त नखाने हामी काकी।
अहिले हेर्नु नि यहाँ पकाइराखेको छ कि अलिअलि खाने ल, भात बिग्रिन्छ मेरो।
ओइ अलिअलि खानु काकी, यही पुग्छ,
यो खायो भने त अन्त
केही खानु पर्दैन,
भात नखाउँ।
पर्दैन काकीलाई
भात चाहिँ खानु ल अलिअलि।
दामी चिज यहाँ अब एक मग खाँदा त
ए साइला
दामै तिर्दिन्छ है काकी यसको चाहिँ,
बिचरा।
एक मग खाऊ कि दुई मग खाऊ कि
3 किलो पो दियो त,
दामै तिर्दिन्छ है यो चाहिँ काकी।
दामै तिर्दिन्छु भन्छ साइलेन्स यस्तो चिज पाएर
अलिअलि खानु नि अलिअलि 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 खानु किन बदमास
पर्दैन काकी।
के स्वाद गाउँ बस्तीको चाहिँ रमाइलो छ है।
लु गाउँघरको चाहिँ खुबसुरतै यही हो नि त। क्या दामी रहेछ नि हेर्नुहोस् नि,
जमाएर
कस्तो स्वाद पऱ्यो।
कालेबुङ जाँदा नानीलाई लगिदिउँ भनेको जानु भ्याएको छैन। यो घरले गर्दाखेरि कता कता अल्मली अल्मली।
फोन गर्दैछ काकी?
नानीले गर्दैछ अस्ति त बात मारेको,
के दामी
बोकेर जान्छु है।
आलु पठाउँदैन त्यो
बिचरा कान्छीले
आलु पठाउनु हुने भन्दै थियो त भन्दै थियो, भ्याएको छैन।
स्वाद पऱ्यो ल। दही के मिठो रहेछ काकी, एक एक मग दहीले त होइन सबै भुँडी पनि चिसो बनायो। बुहारीलाई पनि लग्दै रहेछ सुब्बा र काकी हेर्नु त कति दही हाल्नु काकी नि काकी बिचरा खेताला जाने मान्छे हो हेर्नु त, ऊ कराईमा भात खाँदैछ नि काकी। कराईमा खाएको मिठै अर्को हुन्छ नि काकी,
बलियो हुन्छ
कराईमा खाएको चाहिँ बलियो हुन्छ अरे काकीले भनेको।
चाटेर मोटाउनु हुन्छ,
चाटेर चाहिँ मोटाइ। साइलेन्सर त एक मग खाएर हेर्नु त
खाएर चाहिँ
एक मग टक्कै खाइदिएँ मैले।
दही, मैले एक मग
ओ बहिनी, त्यो तेर्सो तेर्सो आइज त खरीबाट एउटा यहाँ सामान भेटायो।
च्याउ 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 भन्नु।
भन्नु झल्केलाई।
बोक्नु हिँड्न अन्त
बोजू आमा र छोरी चाहिँ लाग्यो घिउमा, पन्ध्र चाहिँ बिहानदेखि सघाउनु आज।
गएको हामी सघाउनु गयो हो।
टाटा छेजे ट्याङ्को ल जान्न आमा।
ल ल जाँदैन एमए गरेर एकछिन आइज न।
म चाहिँ भने त्यो चाहिँ पण्डित चाहिँ मरौमा ए घिउमा त सघाउनु, म चाहिँ अस्ति रोपेको हर्दी यहाँनिर छ हर्दीको बोट धन्दा सकेर पनि आएर यो बनाइराखेँ। ओइ आ सक्यो डिन्डन्डो डिन्डन्डो लु आमा छोरा आएछ काम सघाएर पनि।
म चाहिँ खाएर हिँड्नु टक्कै 6 घन्टामा मोमो बनायो टक्कै 9 बजी। अब सक्यो पुगेन पनि हौ। मोमो त्यस्तो चल्ने हौ।
छोजे फुटबल खेल्न आइरहेको छ यहाँ ग्राउन्डमा। छोजे लड्छ लु म यताबाट नि हो खेल्ने आज।
खतरा रहेछ त यो चप्ली त। बस स्वाद बेसी जान्छ यो चप्लीले।
छोजे आइज, छोजे यता खेल, छोजे चाहिँ यता खेल, छोजे र म खेल्न आइज, छोजे यता आन। ओइ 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 छोजे यता आइज, छोजे छोजे चाहिँ यता आइज न।
छोचे चल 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 छिटो। साम्दैन साम्दैन साम्दैन, खोइ मान्छे हेर्दैन त। छोचे पनि जान छोप्नु। ल छोचे एकखेप हानिहाल यता। अब एकखेप छोचे हानिहाल यता, छोचेले यता हान्छ एकखेप त्यहाँबाट। यो गोल हुँदैन है। छोचे जा गोली जाऊ साम्दैन गोली माग छोचे यता हान यता यता।
दादा, मम दियामे लिनुम दा।
यताबाट हौ सचेतन दादा, आउनु सचेतन दादा। के भन्दो रहेछ सचेतन?
Thank you. Thank you.
सचेतन दादा खोइ यता thank you भनेको,
Thank you.
I love you भनिदिनु नि
Maya.
छोजीलाई, thank you भन्नु हो सचेतन, thank you भनिदिनु अरे छोजीलाई,
Thank you today.
Welcome भनिदियो छोजी।
Welcome.
आदि त गुम्बाको दादालाई दिने
अब चाहिँ यहाँनिर चाहिँ गुम्बाको लिस्ट बनाउनु गएको हाम्रो दिदीले फेरि गुम्बालाई बुद्ध जयन्तीको लागि है खानापिनाको एरेन्ज गरिदिनु भन्नुभएको छ। ठिकै हाम्रो दादा आइरहेको छ नि त, सेक एकछिन कुरा गर्नु गएको।
हजुर
लाइट बाल्नु नि हौ सुइङ भाउजू।
दादा छैन क्या हो?
Mommy.
को
सोमसिङ दाजु अङसिङ दाजु खै गएको छ त?
होइन, आङ छिरिङ उहाँ सोम छिरिङै खोज्दै मसिना।
पढेको छ तिमीहरूकोमा सोध त। सोमसिङको फोन नम्बर लाग्दैन त।
ओ स्याहारो फेबालो, स्याहारो फेबालो, नमस्कार है।
के थियो ओइ अङसिङ भन्नु कतिखेर थियो त अन्त?
गफ हुँदो रहेछ धमाधम, गफ हुँदो रहेछ धमाधम।
ए अँ दादा
लै लै लै
खोइ रहेछ त्यहाँ दादा,
लै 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 सेवारो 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 सेवारो।
रहेछ दादा।
Done. Done.
आ के भन्न,
Again.
Call गर्नु त।
के गर्नु भएको भन्न त।
No, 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 no.
छैन रहेछ त दादा फेरि।
Yeah.
तपाईँलाई खोज्दै हिँड्दै थियो सोमसिङ चाहिँ।
म त सुतिरहेको छु।
Anu ya, bikin bangun nanu.
केटै
मलाई त यहाँ बोलाएको थिएँ।
ल कोही कहाँ बोलायो बोलायो, कोही कहाँ बोलायो,
ओइ आखिरलाई चिचिम बाबाम खान आउने रे, आखे भनिदिन्छु नि।
Aku mama nanu.
चिया मेरो लागि पनि बनाऊ है, चिया मेरो लागि।
के नजानु
यस्तोहरू नबजाउनु है।
बजार
र चाहिँ यहाँनिर चाहिँ बेलुका बुद्ध जयन्तीको यहाँनिर खानापिनाको स्टल हुँदैछ।
इन्टरभ्यू
इन्टरभ्यू लिनुपर्ने यहाँनिर दाजु आइरहेछ बाहिरबाट।
के भएको छ अरे आजदेखि चाहिँ?
एक्जिक्युटिभ नि कुक हो के पो सेफ, हेड सेफ, हेड सेफको अब चाहिँ आज के छ भन्दाखेरि यो खानाको लागि हौ के के कस्तो चाहिँ
सेफ
सुन्दा नि पानीको त हातमा पनि
के चाहिँ गर्दा चाहिँ ठिक होला भन्दैछ नि त।
पानी बिर्सिँदा खाना
होइन, त्यो भनेर पठाइदिनु नि, किनभने टाइम भन्दा त्यही अब हप्ता 10 दिन अगाडि भनिदिनु भनेको छ नि त, त्यही भएर हौ। कुकहरूलाई नै दिनु भनेको छ नि त जिम्मा के के बनाउनु,
ठिक्कै कुक पनि उहाँ आइरहेछ, त्यही भएर चाहिँ
कुकको एसिस्टेन्टहरू आउँछ।
एसिस्टेन्ट म त यसो फ्राई गर्ने कोपीले गएर लग्यो। फेरि
जति सक्दो चाहिँ खानापिना चाहिँ अब मजाले उनीहरू दिदीको भनाइ मोमो चाहिँ नबनाउनु हो, एकदम टाइम खान्छ नि त,
खाना चाहिँ उयो छ अरे, के के छ अरे खाना चाहिँ?
मोमो
बेलुकासम्म हुन्छ हो। चाउमिन बनाइदिनु भन्दै थियो, त्यहाँदेखि रोटी सेलरोटी उयो खिर,
Apa pani?
खिर
पनिरको आइटम, त्यहाँदेखि मिक्स भेज, अब के के
Apa pani?
हो। ए आपा गाडाङ गुडुङ गर्दैछ मामु आउनु
कतिजना जस्तो जस्तो हुन्छ नि।
Apa pani?
त्यो चाहिँ यता एस्टिमेट हुँदैछ यो गुम्बाको है बुद्ध जयन्तीको लागि
3 केजी पनिर राख्यो
होइन, 3 केजी पनिरले पुग्छ?
हुन्छ।
त्यही हेर्नु सक्नुहुँदैछ।
पुग्छ। पनिर राख्यो भने अन्त गोबी राख्यो भने मसरुम राख्दैन भयो, बटर मसरुम। अब त्यो चाहिँ तर एक्सपेन्सिभ पर्छ, महँगो पर्छ।
बटर मसरुम र पनिर मिसाएर।
राम्रै बनाइदियो भन्दैछ अरे
खाना चाहिँ राम्रो होस् भन्दैछ नि त।
त्यो भएकोमा।
त्यो उयो चाहिँ ल्याइदिउँ न अन्त पनिर चाहिँ के के पनिर भन्छ त?
बटर पनिर।
हो त्यो के हो त्यस्तो
लु अहिले चाहिँ त्यस्तो लिस्टहरू बनिँदैछ।
बटर पनिर
बुद्ध जयन्ती चाहिँ एकदमै ग्रान्ड अरे योपालि, त्यही भएर चाहिँ यहाँनिर एस्टिमेट हुँदैछ।
त्यस्तो बनाउनु त अन्त नि
नभए रोटीसँग खाँदाखेरि रोटीसँग खाने नि पनिर खुर्सानी पनि बनाउन सक्छ।
तपाईँलाई बनाउनु सजिलो पनि हुनु पऱ्यो,
अलिक छोटो छोटो पनिर काटेर क्या, सानो सानो पनिर काटेर।
जसमा कि त्यही पनिरले चाहिँ यता भातमा बेसी बाटी भएर
लु हुँदैछ एस्टिमेट। आज यतानिर छ बाहिर गराङ गुडुङ पुरा हावा हुँदैछ चल्नु आँट्यो।
बेसी त उब्रिँदैन, वेस्ट पनि त भएन, केटीहरू भएर त्यहाँ चुट्टैलाई।